पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज साथीहरू हजुरहरूलाई चाहिँ लगभग धेरैजनालाई चाहिँ पर्ने आइपिओ चाहिँ आज चाहिँ अन्तिम मिति रहेको थियो। एसवाई प्यानल नेपालको चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु भने अर्को चाहिँ हाम्रो चाहिँ आइपिओको रिजल्ट मिति तय भइसकेको छ, जुन दसैँभन्दा अगाडि नै हाम्रो रिजल्ट आउने भइसकेको छ, त्यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। जुन रहेको छ सागर डिस्टिलरीको चाहिँ हाम्रो मिति तय भइसकेको छ र दसैँभन्दा अगाडि हाम्रो चाहिँ यस आइपिओको चाहिँ रिजल्ट आउट हुनेछ। यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो यस भिडियो लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ एसवाई प्यानल नेपालले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। र यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओ चाहिँ कहिलेदेखि निष्कासन भएको थियो भन्दा यस आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ यही असोजको 7 गतेदेखि आइपिओ निष्कासन खुल्ला भएको थियो र असोजको चाहिँ हाम्रो चाहिँ 10 गतेसम्म चाहिँ यसको आइपिओ भर्ने मिति तय भएको थियो। र यस एसवाई प्यानलमा चाहिँ आजसम्म गर्दाखेरि चाहिँ के कति किता आवेदन पर्यो, धेरैजनालाई चाहिँ आइपिओ पर्ने देखिन्छ। लामो समयदेखि चाहिँ आइपिओ नपरेको खण्डमा चाहिँ यसको आइपिओ चाहिँ धेरैजनालाई पर्नेछ, कम मात्रा, एकदमै कम मात्रालाई चाहिँ पर्ने छैन। यसको विषयमा जानकारी दिनेछौँ भने सागर डिस्टिलरीको चाहिँ ओपनिङ प्राइस कस्तो रहनेछ यसको विषयमा म हजुरलाई चाहिँ स्पष्ट जानकारी दिन चाहन्छु। अब अर्को चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ के कति किता भन्दा आफ्नो जारी पुँजीको चाहिँ 1 अर्ब 30 करोड 89 लाख 37,100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 40% अर्थात् 52 करोड 32 लाख 54,800 रुपियाँ बराबरको चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ 52,32,548 किता चाहिँ अनुमति पाएको थियो। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कति किता यसमा चाहिँ छुट्याएको थियो भने 2% अर्थात् 2 करोड 61 लाख 62,700 रुपियाँ बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 2,61,629 किता भने यसले चाहिँ उद्योग प्रभावित क्षेत्रको लागि छुट्याएको थियो। 10% चाहिँ सर्वसाधारणलाई हुन आउने चाहिँ 4 करोड 97 लाख 9,200 रुपियाँ बराबरको चाहिँ 4,97,092 किता चाहिँ यसले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको थियो। र कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ कर्मचारीहरूको लागि पनि छुट्याएको थियो। एसवाई प्यानल नेपालले चाहिँ 1,39,127 किता कर्मचारीको लागि छुट्याएको थियो भने जुन सामूहिक लगानी कोषको लागि 2,48,546 किता भने यसले चाहिँ सामूहिक लगानी कोषको लागि पनि छुट्याएको थियो। 1,39,000 कर्मचारीको लागि, 2,48,000 चाहिँ सामूहिक लगानी कोषको लागि चाहिँ छुट्याइएको थियो। र यसले चाहिँ कुरो गर्नुपर्दा चाहिँ इग्रा नेपालले चाहिँ यसलाई चाहिँ डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने यसमा चाहिँ हामीले चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिन सक्ने थियौँ भने अधिकतममा चाहिँ यसमा चाहिँ हामीले 50,000 किताको लागि आवेदन दिन सक्ने थियौँ। र आजको चाहिँ रिपोर्ट अनुसार चाहिँ हेर्ने हो भने चाहिँ यसमा चाहिँ के कति किता आवेदन पर्यो भन्दाखेरि चाहिँ 58,830जनाले चाहिँ यसमा चाहिँ आवेदन दिनुभएको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ धेरैजनालाई चाहिँ आइपिओ पर्ने देखिन्छ। उहाँहरूले चाहिँ 9,72,980 किताको लागि आवेदन दिनुभएको थियो। र पर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ 49,709जनालाई एकदमै धेरै धेरै नै भन्नुपर्छ, किनभने धेरैजनाको चाहिँ हात खाली रहने देखिन्छ। वैदेशिक रोजगारमा पनि अलिकति कम भएको देखिन्छ, लगभग लगभग 50,000 भन्दा पनि बेसी नै भर्नु हुँदै थियो, तर यसमा चाहिँ 49,709जनाको लागि पर्ने देखिन्थ्यो। 58,000 60-70 हजारको हाराहारीमा लगभग लगभग भर्ने हुनुहुन्थ्यो। अब कुरो गर्नुपर्दाखेरि चाहिँ नपर्ने चाहिँ कतिजनालाई भन्दाखेरि मात्र 9,121जनालाई मात्र नपर्ने देखिन्छ। धेरैजनालाई चाहिँ 10 किताको दरले चाहिँ आइपिओ पर्ने छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अब रिजल्ट कहिले आउँछ यसको विषयमा नै जोडिएर बस्नुहोला, म हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्दछु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो सागर डिस्टिलरी पनि आइपिओ मिति चाहिँ तय गरिसकेको छ। यसमा चाहिँ ओपनिङ प्राइस यसको कस्तो रहला र हामीलाई पर्ने चान्स चाहिँ के कस्तो रहेको हुन्छ, यसले चाहिँ के कति किता आइपिओ निष्कासन खुल्ला गरेको थियो। सागर डिस्टिलरीको कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको थियो। यसले चाहिँ भदौको 30 गते कम्पनीले चाहिँ 30 गतेदेखि 2 गतेसम्म वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरिसकेको थियो र आइपिओ बाँडफाँड गरिसके पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला रहने व्यवस्था नै छ। त्यही व्यवस्था अनुसार चाहिँ यसले चाहिँ आइपिओ खुल्ला गरेको थियो। र कुरा गर्नुपर्दाखेरि चाहिँ आफ्नो जारी पुँजी चाहिँ यसको कुरो गर्नुपर्दा 72 करोड 70 लाख रुपैयाँको चाहिँ 20%ले हुन आउने चाहिँ 14 करोड 52 लाख रुपैयाँ बराबरको चाहिँ यसले चाहिँ 14,52,000को आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। धितोपत्र बोर्डबाट चाहिँ 10% चाहिँ यसले चाहिँ 10% 1,45,200 रुपैयाँ चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला बाँडफाँड गरिसकेको छ र 5% चाहिँ यसले चाहिँ 72,600 रुपैयाँ चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याउनु पर्ने हुन्थ्यो र त्यस पनि छुट्याइसकेको छ। र 43,560 किता भने कर्मचारीको लागि चाहिँ यसले चाहिँ छुट्याएको थियो भने सर्वसाधारण हामी सर्वसाधारणको लागि चाहिँ कति भन्दाखेरि चाहिँ 11 करोड 90 लाख 64 हजार रुपैयाँ बराबरको चाहिँ 11,90,640 किता चाहिँ हामी सर्वसाधारणले चाहिँ आइपिओमा आवेदन दिन सक्ने थियौँ भने यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसमा चाहिँ नियुक्ति गरेको थियो। र कुरो गर्नुपर्दाखेरि चाहिँ इक्रा नेपालले चाहिँ यसलाई चाहिँ कुन रेटिङ प्रदान गरेको छ भन्दा सिङ्गल बी रेटिङ प्रदान गरेको छ। र यसमा चाहिँ के कति किता आवेदन दिन सक्ने थियौँ भन्दा न्यूनतममा हामीले 10 किता आवेदन दिनै पर्ने हुन्छ भने अधिकतममा चाहिँ यसमा चाहिँ 10,000 किताको लागि पनि आवेदन दिन सक्ने थियौँ। र अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ रिजल्ट कहिले आउँछ त भन्दाखेरि चाहिँ सागर डिस्टिलरीको रिजल्ट चाहिँ यही हाम्रो 12 गते आइतबारको दिन चाहिँ रिजल्ट आउने मिति तय भइसकेको छ। आज आउने भनेको थियो तर आज आउन सकेन। यसको चाहिँ 12 गते चाहिँ आइपिओ मिति तय भइसकेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कति किता चाहिँ यसमा आवेदन परेको थियो भन्दा यसको चाहिँ कुल किताको कुरो गर्नुपर्दाखेरि चाहिँ 11,90,640 किताको लागि चाहिँ थियो भने यसमा चाहिँ भर्नेको कतिको थियो भन्दा भर्नेको चाहिँ 23,52,493 जना, 23 लाखले चाहिँ हामी सर्वसाधारण हजुरहरू जस्तो हुनुहुन्छ हामीले पनि त्यसरी नै आवेदन दिइरहेको थियौँ। 23,52,493 जनाले चाहिँ सागर डिस्टिलरीको चाहिँ आइपिओमा आवेदन दिनुभएको थियो भने आइपिओ चाहिँ कतिजनालाई पर्छ भन्दा 1,19,064 जनालाई चाहिँ आइपिओ पर्नेछ भने हात खाली हुने चाहिँ एकदमै बढी हुनुहुन्छ। वैदेशिक रोजगारमा रहने साथीहरूको लागि चाहिँ पर्ने चान्स एकदमै रहन्छ भने यसमा चाहिँ नेपालको चाहिँ एकदमै अहिले आइपिओप्रति चाहिँ लगानीकर्ताहरू बढिरहनु भएको छ। जे होस् राम्रै फाइदा पनि रहने देखिन्छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ 22,33,449 जनाको चाहिँ हात खाली रहनेछ भने यसमा चाहिँ ओपनिङ प्राइस कति होला ल हामीलाई पर्यो यदि आइपिओ भने ओपनिङ प्राइस चाहिँ के कति रहला भन्दा यसको चाहिँ 106 रुपैयाँ 52 पैसादेखि यसको चाहिँ 319 रुपैयाँ 56 पैसाको बिचमा रहने देखिन्छ। त्यही भएर चाहिँ जे होस् हामीलाई परेको खण्डमा चाहिँ पहिलो दिनमै हामीलाई 3000 रुपियाँ चाहिँ फाइदा हुनेछ, जुन चाहिँ 1000 रुपियाँ लगानी गरेर यो डिस्टिलरीको जस्तै सागर डिस्टिलरी, अर्को हिमालयन डिस्टिलरी छ। हिमालयन डिस्टिलरी चाहिँ बुल टाइममा चाहिँ लगभग लगभग 7-8 हजारै पुगेको थियो। हजुरहरूलाई अवगत नै होला। हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले यस्तो यस्तै जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। हजुरहरूलाई के कस्तो लाग्छ? अब मैले चाहिँ भर्खर भर्खरै जर्नी यो होस् त्यति धेरै क्लियरली मलाई थाहा नभए पनि मैले अन्त अन्त जहाँबाट हुन्छ जसरी हुन्छ हजुरहरूलाई चाहिँ बुझाउने प्रयास गर्दछु। हजुरहरूलाई भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै म रञ्जित छुट्टिन चाहन्छु। हस् त।